एकदम चाहिँ आफ्नो हैसियत राखेर हैन, त्यहाँ चाहिँ कुनै पनि अब एउटा चाहिँ भूगोलमा एउटा चाहिँ नक्सामा ठुलो छ भनेर उसँग हामी डराउने कुरा आउँदैन। हामीले आफ्नो सार्वभौमिकताको निम्ति हामी सानै भए पनि उसको र हाम्रो हैसियत बराबर हुन्छ र त्यही हैसियतमा हामी उनीहरूसँग छलफल गर्छौँ। अनि एक प्रकारले दुष्टता अपनाउने र
होइन, आफ्नो देशमा होइन, आफ्नो छातीमा अरूले बुट बर्साउँदा त कम्तीमा मन खिन्न त हुनुपर्ने हो नि, होइन र?
त्यही त मैले भन्दैछु तपाईँले, त्यही त मैले भन्छु, त्यही त मैले भन्दैछु तपाईँले यसलाई बालुङको कुरा जुन छ, हजुर, हामी चाहिँ के छौँ भने गोपाल गुरुङको सिद्धान्तलाई हामी जहिले पनि एउटा केससँग पनि कुनै पनि बहानामा, समानुपातिक समावेशीको कुरामा, लोकतन्त्रको बहानामा, त्यो दुनियाँ दुनियाँ गरेर हामी त्यो चाहिँ दुनियाँ चाहिँ त्यो खस आर्यलाई हाम्रो सङ्गठन हाम्रो घरभित्र हामी समावेश दिन्नौँ।
अब कार्यक्रमको अन्तिम अन्तिममा आएँ म, होइन?
भोलि
सङ्गठन यतिखेर दुई धार भएको छ, होइन? हामीले जनताले मङ्गोल, यो देशको मङ्गोलको जनताहरूले, मङ्गोल जनताहरूले चाहिँ भनिरहेको छ कि अब शक्ति बाँडफाँड गर्नु हुँदैन, शक्तिलाई एक बनाएर जानुपर्छ भनिराख्दा मैले हिजो मात्रै होइन एमएनओका प्रेसिडेन्ट बुद्धलाल मेचेसँग चाहिँ सम्पर्क गर्नु खोज्दा त्योभन्दा अघिल्लो दिन मैले आफै कल गरेर उहाँलाई भनेको थिएँ, मुलबासी न्युजलाई समय दिनुहोस् भनेको थिएँ र मैले यो प्रश्न राख्न लागेको थिएँ कि अब एमएनओ र मङ्गोल एमएनओ डिजिजी एक हुन्छ कि हुँदैन भन्ने प्रश्न राख्नु खोज्दाखेरि उहाँ चाहिँ हाम्रो मुलबासी न्युजमा उपस्थिति नै उहाँले जनाउनु भएन, ताकि उहाँले एक दिन अगाडि चाहिँ उपस्थिति जनाउँछु भन्नुभएको थियो, होइन? यो सन्दर्भले त उहाँहरू एक हुनुहुन्न कि के हो, एक हुने उहाँहरूको चेष्टा छैन कि के हो, होइन? यो देखियो। तपाईँको सोचाइ के छ यसमा, के अलिकति बताइदिनुहोस् न त।
सङ्गठन दुई धार भन्नुभयो अथवा फुटेको भन्नुभयो, मलाई लाग्छ यो सङ्गठन फुटेको जस्तो लाग्दैन। किनदेखि जुन डाक्टर गोपाल गुरुङले जन्माउनु भएको मङ्गोल राष्ट्रवाद त हामीसँग छ। गुरुङको दर्शन फाटेको छैन, गोपाल गुरुङको दर्शन दुई धार भएको छैन।
विचलित भएको हो,
गोपाल गुरुङको केही साथीहरूले अब चाहिँ उहाँले चाहिँ अब चाहिँ जस्तो लिम्बुवान, खम्बुवान, तामसालिङ यस्ता अन्य पार्टी जस्तो अब बाहुन नहालिकन अब हाम्रो केही नचल्ने भयो भन्ने हिसाबले बाहुनलाई हालेर जानुभयो। त्यसलाई त्यो होइन त्यो उहाँहरू विचलित भएको, उहाँले चाहिँ अब बाहुन आर्य बिना चाहिँ हाम्रो केही नै चल्दैन भन्ने हिसाबले आर्य आवश्यक छ।
उहाँहरू अलिकति विचलित हुनुभएको गोपाल गुरुङ दर्शनमा
हिजो को पो गोपाल गुरुङ चाहिँ अडिग हुनुहुन्थ्यो, निडर हुन्थ्यो, उहाँ लडिदिनुहुन्थ्यो र हामी उहाँको छत्र छाया चाहिँ जय मङ्गल भन्दै हिँड्थ्यौँ। अब गोपाल गुरुङ नभएपछि त भोलि गएर आर्य हालेन भने त हामीलाई कुट्छ भनेर उहाँले हाल्नुभएको त्यो उहाँहरूको त्यो उहाँहरूको कुरो हो, त्यो उहाँले हाल्नुभएको।
डरले हाल्नु भएको भन्नु खोज्नु भएको होइन?
तर जो अब त्यो उहाँ अब एकता नै सबै कुरो होइन, काम चाहिँ ठुलो कुरो है, काम चाहिँ गरेर देखाउनु पर्यो।
डरले हाल्नु खोज्नु भएको उहाँहरूले कि के हो?
अब एकता नै सबै कुरो होइन, काम चाहिँ ठुलो कुरो है, काम चाहिँ गरेर देखाउनु पर्यो। लुक, तपाईँले भन्नुभयो नेपाली नेपाली, उनीहरू पनि नेपाली, नेपाली कहाँ हो? त्यो उनीहरू नेपाली हुँदा हुँदा त आफ्नो कुर्सी बचाउनु निम्ति आफ्नो चाहिँ त्यो भूमि त्यसरी चाहिँ अरूलाई मिच्न दिन्छ र त्यो यो उहाँहरूको चाहिँ नालायकीपन हो। यसलाई समाधान गर्नको निमित्त उहाँहरू सक्नुहुन्न भने उहाँहरू छोडिदिँदा हुन्छ। हामी छौँ नि त,
तपाईँहरू सम्हाल्नुहुन्छ,
यहाँको भूमिपुत्र छ नि त, होइन? उहाँहरूसँग त कुरा राख्नु डर लाग्छ भने त छोडिदिनु पऱ्यो नि त, होइन?
तपाईँहरूसँग यो देश सम्हाल्ने क्षमता छ?
क्षमता होइन, हामीले परिआयो भने हामी विश्वको कुनै पनि देशमा सम्हाल्न सक्ने क्षमता मङ्गोलसँग छ। म के भन्न चाहन्छु भने यसलाई समाधान गर्नको निमित्त उहाँहरू सक्नुहुन्न भने उहाँहरू छोडिदिँदा हुन्छ, हामी छौँ नि त। म के भन्न चाहन्छु भने यसलाई समाधान गर्नको निमित्त उहाँहरू सक्नुहुन्न भने उहाँहरू छोडिदिँदा हुन्छ, हामी छौँ नि त,
तपाईँहरू सम्हाल्नुहुन्छ,
यहाँको भूमिपुत्र छ नि त, होइन? उहाँहरूसँग त कुरा राख्नु डर लाग्छ भने त छोडिदिनु पऱ्यो नि त, होइन?
तपाईँहरूसँग यो देश सम्हाल्ने क्षमता छ?
क्षमता होइन, हामीले परिआयो भने हामी विश्वको कुनै पनि देशमा सम्हाल्न सक्ने क्षमता मङ्गोलसँग छ। यदि अब आर्य बाहुनहरूले साम्राज्यवादी भारतसँग कुरा राख्न सक्दैन भने उनीहरूले छोडिदिए हुन्छ, हामी कुरा गर्छौँ, हामी विश्वलाई समाज हामी राखेर कुरा गर्छौँ।
जस्तै अब
गोपाल गुरुङले त्यो दर्शन बनाउँदाखेरि यो चाहिँ मङ्गोलहरूको साझा घर भनेर बनाउनु भएको, त्यो मङ्गोलहरूको साझा घर त उहाँले आर्य हालेपछि त्यो मङ्गोलको दर्शन कसरी भयो? त्यसमा त त्यो उहाँहरूको भनाइ हो, त्यो उहाँहरू भनाइ त्यो त भोलिको दिनले, भोलिको इतिहासले, भोलिको समयले बताउने कुरो हो नि।
तर मूल घर त उतै अरे त।
यो संसारको जसुकै मित्र राष्ट्र उहाँसँग बसेर हामी शिर ठाडो पारेर टेबलमा हामी बसेर हामी कुरा गर्न सक्छौँ। यदि हामीमाथि अन्याय यो खालका चाहिँ असमान व्यवहार हुन्छन् भने हैन, हामी उनीहरूसँग टेबल टक गर्न सक्छौँ, हामी शिर निहुराउँदैनौँ। त्यसले गर्दा हामी तारबारै लाउँछौँ।
आदरणीय दर्शकवृन्द, हामी यतिखेर छौँ मूलबासी न्युजमा। म छु नरेन्द्र कुमार राई। इन्टरनेटको माध्यमबाट देश विदेशबाट हेरिरहनुभएका सम्पूर्ण मूलबासी न्युजका दर्शक महानुभावहरूमा हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, हामीले हिजो एउटा भिडियो मूलबासी न्युजबाट प्रसारण गरेको थियौँ। यसमा तपाईहरूले धेरैभन्दा धेरै राम्रो प्रतिक्रिया दिनुभयो, कतिले नराम्रो कमेन्टहरू पनि गर्नुभयो। यसमा तपाईहरूलाई धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। आज भने म अलिक फरक धारको भिडियो ल्याउँदैछु। दर्शकवृन्द, हाम्रो नेपालमा यतिखेर भारत सरकारले सिमाना मिचिरहेको हुँदा यस विषयमा Mongol national organisation doctor Gopal Gurung सङ्गठनका संयोजक बिरलाल वालाहङसँग केही कुरा बहस गर्न गइरहेको छौँ। यो कुरामा उहाँ कतिको जानकार हुनुहुन्छ त, देशप्रतिको उहाँमा कतिको माया छ, प्रेम छ भन्ने कुरा हामी तपाईहरू समक्ष ल्याइरहेका छौँ। दर्शकवृन्द, तपाईहरू स्वीकार दिनुहोला र आजको कार्यक्रममा म उहाँलाई स्वागत गर्न चाहन्छु। यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद। जय मङ्गोल।
अहिले जुन पछिल्लो समय कोरोना भाइरसले देशलाई एकदमै आक्रान्त बनाइरहेको छ, यस विषयमा हेर्ने भने देशको सिमानाहरू पनि मिचिरहेको छ। यो अवस्थामा तपाईँ के गरिराख्नु भएको छ? तपाईँको सङ्गठनले के कार्यनीतिहरू ल्याउँदैछ?
अब सर्वप्रथम म सम्पूर्ण देश विदेशमा रहनुभएका आफ्नो माटोलाई माया गर्ने, आफ्नो इतिहासलाई खोतल्न चाहने र आफ्नो अस्तित्वको निम्ति अगाडि बढ्न चाहनुहुने सम्पूर्ण मूलवासी मङ्गोलहरूलाई मेरो तर्फबाट जय मङ्गोलको अभिवादन टक्राउन चाहन्छु। र जुन प्रश्न तपाईँले राख्नुभयो तपाईँलाई धेरै धेरै धन्यवाद। अहिले स्पेसली भन्नुपर्दाखेरि विश्व नै एक प्रकारले यो कोरोना समस्याको कारणले गर्दा स्तब्ध छ र त्यसै सन्दर्भमा हामी पनि अहिले एक प्रकारले यो क्वारेन्टाइनमै छौँ र म पनि त्यसैमा छु। अब विश्व स्वास्थ्य सङ्गठनले बनाएका मापदण्डहरूलाई नै हामीले परिपालन गरिरहेका छौँ र अहिलेको लागि कोरोनाको एक खालको चाहिँ अब यो समस्याबाट सुरक्षित रहने एउटा यो एउटा राम्रो चाहिँ एउटा माध्यम पनि हो। र तपाईँले जुन अब प्रश्न गर्दै गर्दाखेरि अहिले यो विश्व नै यो एउटा रोगको कारणले स्तब्ध भएको अवस्थामा छिमेकी राष्ट्रबाट जुन प्रकारको एक प्रकारको यो एउटा हेपाइजित काम भएको छ र मैले पनि त्यो विषयमा धेरै सुनिरहेको छु, त्यसलाई मनन गरिरहेको छु कि एउटा असल छिमेकी राष्ट्रले आफ्नो छिमेकीमाथि गर्नै नहुने एक प्रकारको जुन यो एउटा दुष्टता गरेको छ, यो एकदमै दुःख लाग्दो कुरा हो। र यसको विषयमा अब हामीले चाहिँ के सोचिरहेछौँ भने कुनै पनि समयमा, कुनै पनि कालमा, कुनै पनि परिस्थितिमा एउटा भारत जस्तो ठुलो मुलुकले एउटा सानो आफ्नो मुलुक, आफ्नो छिमेकीमाथि गर्नै नहुने काम गरेकोमा चाहिँ हामी एकदम दुखित छौँ। र यसको लागि अब हामीले राज्यलाई अब हामीले सचेत गराएका छौँ प्रेस विज्ञप्ति मार्फत कि आफ्नो भूमि लिनको निम्ति छिटोभन्दा छिटो कूटनैतिक पहल गरोस् भनेर चाहिँ हामीले उहाँलाई गरेका छौँ।
जुन तपाईहरूले प्रेस विज्ञप्ति त निकाल्नु भयो होइन, विरोधको लागि, योभन्दा पहिला पनि भारतले हाम्रो सिमानामा लिम्पियाधुरा होइन मा चाहिँ नि मिच्दाखेरि, भारतले अतिक्रमण गर्दाखेरि तपाईहरूले विरोध र्याली निकाल्नु भएको थियो।
हजुर,
सायद यो चोटि चाहिँ कोरोनाको लकडाउनले गर्दा यो सम्भव छैन होला, तर देशव्यापी रूपमा अहिले विरोध प्रदर्शन भइरहेको छ।
तपाईहरु पनि विरोध गर्नुहुन्छ, विरोध र्याली निकाल्नुहुन्छ या यसपालि तपाईहरु यही उसमा मात्रै अडिग रहनुहुन्छ?
अब यसरी यस्तो हुन्छ, हामी नीतिगत रूपमा, सङ्गठनको नीतिगत रूपमा हामी स्पष्ट के भन्न चाहन्छौँ भने हामी कहिले पनि यसरी एउटा छिमेकीले अर्को छिमेकीमाथि चाहिँ यसरी एउटा मिचा प्रविधि गर्नु हुँदैन। यसको हामी जहिले पनि खरो विरोध गरिरहन्छौँ। र अब अहिलेको परिस्थिति अनुसार हामीले कुनै त्यस्तो अब एउटा भौतिक रूपमै र्याली निकाल्ने खालको परिस्थिति नभएकोले गर्दाखेरि यो चाहिँ हामी यसपालि गर्न असमर्थ रह्यौँ। तरै पनि एउटा र्याली मात्रै नै सबै कुरो होइन, त हाम्रो नीतिगत रूपमा हामी स्पष्ट छौँ कि जुन प्रकारको एउटा चाहिँ भारतले गरेको दुर्व्यवहार, एउटा चाहिँ सीमा अतिक्रमणको विषयमा चाहिँ हामी जहिले पनि स्पष्ट छौँ र हामी अडिग छौँ कि यो हाम्रो भूमिलाई उसले एकदमै इमान्दारिताका साथ उसले छोड्नुपर्ने हुन्छ, फिर्ता दिनुपर्छ।
जुन यो इन्डियाले चाहिँ नि अहिले हाम्रो नेपालको भूभागबाट हैन मानस सरोवरसम्म चाहिँ नि बाटो पुर्याइसकेको छ हैन, कच्ची रोड पुर्याइसकेको छ हैन। अब यसमा उहाँहरूले उद्घाटन पनि गरिसक्नुभयो हैन। तर नेपाल सरकार भने यतिखेर आफ्नो कुर्सी कसरी टिकाउने र प्रधानमन्त्री को बन्ने भन्नेतिर लागि पर्नु भएको छ। उहाँहरू सबै चाहिँ दलहरू एक ठाउँ भएर यसको खण्डन गर्नुपर्ने थियो कि हैन, यो चाहिँ अब नेपालको नक्सा बाहिर ल्याउनु पर्ने थियो कि हैन। एक किसिमले हेर्दाखेरि यो सरकार कता कता बिके जस्तो लाग्यो कि तपाईलाई कस्तो यसको अनुसन्धान गर्नुभएको छ, के हो वास्तविकता?
अब यसमा चाहिँ के छ भने एक प्रकारले चाहिँ हामीले यसलाई कसरी एउटा चाहिँ यसलाई निहालेका छौँ भनेदेखि, यसलाई कसरी हामीले चाहिँ विश्लेषण गरेका छौँ भनेदेखि, जो आज हाम्रो देशमा शासक बनेर बसिएका एउटा हिन्दू आर्यहरू हुनुहुन्छ, उहाँ मित्रहरू चाहिँ खासै भन्नुपर्दा उहाँ शासक हुने खालको समुदायको पर्नु भएन। उहाँ चाहिँ कस्तो खालको भने एक प्रकारले दुष्टता अपनाउने र
होइन, आफ्नो देशमा होइन, आफ्नो छातीमा अरूले बुट बर्साउँदा त कम्तीमा मन खिन्न त हुनुपर्ने हो नि, होइन र?
त्यही त मैले भन्दैछु तपाईँले, त्यही त मैले भन्छु, त्यही त मैले भन्दैछु तपाईँले यसलाई तपाईँले पुरा गर्न दिनुहोस्। त्यही त मैले के भन्दैछु भने उहाँहरूसँग त्यो हैसियत नभएको कारणले गर्दाखेरि आज अरूले जुन हाम्रो भूमिमाथि बुट बजारिरहँदाखेरि पनि उहाँहरूसँग त्यो पीडा भएन। किन पीडा भएन भनेदेखि उहाँहरूले, किनभनेदेखि मैले त्यही भन्दैछु, किनभनेदेखि उहाँहरू यो भूमिसँग सम्बन्धित हुनुहुन्न, ऐतिहासिक रूपमा, सामाजिक रूपमा, सांस्कृतिक रूपमा।
वास्तवमा किन पीडा भएन होला? होइन, उहाँहरू यहाँको नागरिक हो, किन सम्बन्ध किन हुँदैन यो भूमिसँग?
होइन, नागरिक त तपाईँ हामी कस्तो हुन्छ भने तपाईँ र म चाहिँ अमेरिका गयौँ, बुढी लिएर गयौँ, त्यहाँ हाम्रो छोराछोरी जन्मिन्छ, जन्मिँदैमा त्यहाँको नागरिक हुँदैन। त्यहाँको चाहिँ त्यो त्यहाँ चाहिँ त्यो त्यहाँको जुन पीडा बुझ्नको निम्ति त्यहीँको चाहिँ फर्स्ट त्यहाँको चाहिँ पिपुल हुनु पऱ्यो क्या, होइन?
ग्रिन कार्ड जस्तो भन्नु खोज्नु भएको?
त्यसपछि मात्रै उसले आफ्नो माटोप्रतिको एउटा चाहिँ एक खालको चाहिँ एउटा पीडा हुन्छ र उसले त्यसको प्रतिकार गर्न सक्छ कि। त आज शासक भएर जुन बसिरहेको हाम्रो मुलुकमा बसिरहेको मान्छेहरू चाहिँ यहाँका माटोसँग इतिहाससँग सम्बन्धित नभएकोले गर्दाखेरि आज मित्र राष्ट्रले भारतले त्यत्रो खालको चाहिँ एउटा भनौँ न एउटा हाम्रो भूमि मिचिरहँदा पनि उहाँहरूलाई पीडा छैन। त उहाँहरूलाई पीडा नभएको कारणले गर्दाखेरि उनीहरूलाई चाहिँ एक प्रकारको चाहिँ सत्तासँग उनीहरूको चाहिँ अब अहिले चाहिँ एक प्रकारको जुवारी चलिरहेको छ, सत्ता टिकाउने, सत्ता चाहिँ परिवर्तन गर्ने कुरा भइरहेछ। तर हाम्रो मुलुक भने चाहिँ दिनानुदिन यसरी चाहिँ जुन प्रकारले चाहिँ एउटा भारतीय साम्राज्यवादले चाहिँ अतिक्रमण गरिरहँदा उहाँलाई पीडा नहुनुको मुख्य कारण मैले जोड्न खोजेको थिएँ कि आज शासक भएर जो बसेको छ हाम्रो मुलुकमा, यो शासक गर्ने क्षमता भएका मान्छेहरू होइनन्। उनीहरू त सिर्फ एउटा हाम्रो यहाँका मूलवासी मङ्गोलको सोझोपनको होइन, अज्ञानताको होइन, एउटा फाइदा उठाएर लातो देशमा गएर चन्द्री बनेको मात्रै हो। त्यसले गर्दाखेरि उनीहरूले आज यत्रो हाम्रो भूमि अतिक्रमण हुँदा पनि उहाँलाई पीडा नहुनु, तर उहाँहरूलाई आफ्नो कुर्सी बचाउने सन्दर्भमा चाहिँ उहाँहरू चाहिँ एक प्रकारले चाहिँ उनीहरू चाहिँ
कुर्सी बचाउने सन्दर्भमा त उहाँहरू रातको 3 बजेसम्म मिटिङ बसिरहेको हामीले पाएको छौँ।
एकदम एकदम उहाँ त्यो विषयमा चाहिँ उहाँहरू चाहिँ जानकार हुनुहुन्छ, कुर्सी कसरी बचाउने, कुर्सी चाहिँ अब खेल कसरी खेल्ने त्यो जानकार हुनुहुन्छ। तर आफ्नो मुलुकमाथि भइरहेको जुन एउटा खालको चाहिँ साम्राज्यवादी अतिक्रमणको विषयमा सोच्ने उहाँसँग क्षमता छैन। सर्वप्रथम त त्यो हैसियत उहाँहरूले राख्नुहुन्न के, त्यो प्रतिकार गर्ने हैसियत उहाँहरूसँग छैन। त्यसले गर्दाखेरि पनि आज यो स्थिति आएको। त्यसले गर्दाखेरि यो खालको जुन एउटा अहिलेको चाहिँ समस्या आएको छ, यसको समाधान भनेको चाहिँ यहाँका भूमिपुत्र मूलवासी मंगोलले मात्रै गर्न सक्छ। किन त्यो हैसियत मूलवासी मंगोल अथवा यहाँका भूमिपुत्र जो यो माटोसँग सम्बन्ध राख्दछ उसले मात्रै गर्न सक्छ।
अब तपाईँले भूमिपुत्र र मंगलको कुरा ल्याइहाल्नुभयो, यसमा म अलिकति जोडौँ।
हजुर
जस्तै अब तपाईँ सङ्गठनको प्रमुख संयोजक हुनुहुन्छ हैन, तपाईँको सङ्गठनले हैन यो देशमा एक किसिमको सत्ता हासिल गर्यो भने हैन कस्तो खालको परिवर्तन आउँछ होला नेपालमा,
हजुर। सबैभन्दा
ठ्याक्कै भनिदिनुहोस् त।
पहिला हाम्रो सङ्गठनको नीतिअनुसार हामी संसारका सबै मित्र राष्ट्रहरूसँग एउटा सम्मानजनक व्यवहार गर्छौँ है।
होइन, हाम्रो सिमानाको कुरा गरौँ न, सिमानामा जाली हुन्छ, तारबार लगाइन्छ, जस्तै अब पाकिस्तानले तारबार लगाएको छ इन्डियालाई होइन,
र त्यो सुन्नु न, त्यही त मैले भन्दैछु, त्यही त मैले भन्दैछु, त्यही त मैले भन्दैछु त, त्यही त म तपाईँलाई क्लियर गर्छु। सबैभन्दा पहिला हामी
अब यो तारबार नलगाइन्जेलसम्म चाहिँ नेपालको भूभाग त एकदमै अतिक्रमण भइराख्ने भयो नि त होइन, सीमारेखा चाहिँ एकदमै अहिले अतिक्रमण भइराखेको छ।
एकदमै अब एकदमै यो चाहिँ त्यो सधैँभरि नै अतिक्रमण भइरहन्छ है, त्यही त मैले भन्दैछु। त्यो सबैभन्दा पहिला हामीले के गर्नुपर्छ भने मित्र राष्ट्रहरूसँग हामीले चाहिँ एकदमै सम्मानित व्यवहार राख्नु पर्यो, नीतिगत रूपमा, कूटनीतिक रूपमा होइन, राजनीतिक रूपमा चाहिँ समान व्यवहार गर्नु पर्यो। र त्यसले गर्दा मैले भने त्यही त मैले त्यो
होइन, सामान्य प्रधानमन्त्री केपी ओलीले पनि त मित्रतालाई कायम राखेर उहाँले भारत विरुद्ध एकचोटि विरोध पनि गर्नुभएको छ।
त उहाँले त्यो त राख्नुभयो, त्यो त जनताले सर्लङ्ग देखेकै कुरा हो नि, देखिरहेको कुरा हो नि, गर्नु भएको छैन भन्ने कुरो। तर
तर यतिखेर जब उहाँ प्रधानमन्त्री बन्नुभयो त्यहाँदेखि यो भारतको नामसम्म उहाँले उच्चारण गर्नुहुन्न।
त्यो त उहाँले त्यो त त्यही त मैले भने, त्यो उहाँले के गर्नुभयो के गर्नु भएन होइन त्यो तपाईँले जुन तपाईँले अघि नै पनि मैले अगाडिको उसमा पनि मैले के बताएँ भने जो यो माटोसँग सम्बन्धित मान्छे हुन्छ उसले कहिले पनि त्यससम्म त्यसरी चाहिँ आफ्नो माटोमाथि गद्दारी काम गर्दैन।
होइन, तपाईँहरू पनि यस्तै हो कि बा, पछि गएर हामी गर्छौँ भन्ने, पछि गएर नगर्ने।
जो यो माटोको चाहिँ सँग सम्बन्धित छैन उसले गद्दारी गर्न सक्छ, किन उसलाई त्यसको माया हुँदैन। त्यसले तपाईँलाई म के भन्छु, त्यो तपाईँको प्रश्न म पुरा गर्न चाहन्छु कि जब एमएनओ डाक्टर गोपाल गुरुङ शक्तिमा आएपछि सबैभन्दा पहिला सबै संसारभरिका मित्र राष्ट्रहरूसँग उसको चाहिँ स्पष्ट आफ्नो धारणा, आफ्नो स्पष्ट उसको दृष्टिकोण र उसको स्पष्ट उसको चाहिँ एउटा भनौँ न एउटा उसको मित्रवत व्यवहारको स्पष्टीकरण पहिला हुन्छ समदूरीको आधारमा है। त्यसले गर्दा अर्को कुरो म तपाईँलाई के भन्छ, जति पनि अब हाम्रो नजिक हाम्रो नेपालको भूमिसँग भूगोलसँग जोडिएको जुन मित्र राष्ट्रहरू छन् उनीहरूसँग एकदमै नीतिगत रूपमा र एकदमै चाहिँ यो चाहिँ वैज्ञानिक रूपमा चाहिँ सीमाङ्कनको विषयमा छलफल गराउँछ होइन, एकदम चाहिँ आफ्नो हैसियत राखेर होइन। त्यहाँ चाहिँ कुनै पनि अब एउटा चाहिँ भूगोलमा एउटा चाहिँ नक्सामा ठुलो छ भनेर उसँग हामी डराउने कुरा आउँदैन। हामीले आफ्नो सार्वभौमिकताको निम्ति हामी सानै भए पनि उसको र हाम्रो हैसियत बराबर हुन्छ र त्यही हैसियतमा हामी उनीहरूसँग छलफल गर्छौँ होइन। हामी सीमा रेखाङ्कन गर्दाखेरि हामी वैज्ञानिक रूपमा हामीलाई गरेर र तपाईँले भने जस्तै हामीलाई सकेसम्म हामी तारबारै लाउँछौँ होइन, किनभने आफ्नो भूमिलाई सुरक्षा गर्नु निम्ति हामीले नखाएर पनि हामीले चाहिँ आफ्नो भूमि सुरक्षाको निम्ति हामीले गर्नुपर्छ। सर्वप्रथम त्यसलाई सुरक्षा गर्नुपर्छ, त्यसपछि पछि हामी आफ्नो मुलुकभित्र सुरक्षित हुन सक्छौँ। त्यसले गर्दा
जस्तै अहिले तपाईँले जुन भनिराख्दा, जस्तै अहिले यतिखेर इन्डियाले हाम्रो जमिन होइन बिस्तारै क्रमिक रूपमा चाहिँ अतिक्रमण गरिराख्दा होइन, नेपाल सरकारले चाहिँ यो मुद्दालाई लिएर होइन अन्तर्राष्ट्रिय मुद्दा पनि लाउन सक्थ्यो होला। यस विषयमा चाहिँ नेपाल किन पछाडि छ?
त मैले अघि नै तपाईँलाई भने, यसमा अघिकै प्रश्नसँग जोड्न चाहन्छु, यो सब कुराहरू हामीसँग धेरै चाहिँ एउटा विश्व कानुनसँग हामी केलाएर जाने धेरै बाटाहरू छन् कि धेरै छन्। हामीलाई चाहिँ अब यो आफ्नो राष्ट्र आफ्नो भूमिलाई सुरक्षा गर्ने सम्बन्धीमा धेरै बाटाहरू छन् होइन। तर उनीहरूले यो किन चाहिँ एउटा चाहिँ यो चुपचाप बसेर मौन समर्थन गरिरहेछन् भनेदेखि अघि नै भन्यौँ कि यो उनीहरूसँग यो माटोसँग सम्बन्ध नै छैन क्या, र यो माटोप्रति उनीहरूसँग त्यो इमान्दारता पनि छैन, यो माटोप्रति उनीहरूको माया पनि छैन क्या। त्यसले गर्दाखेरि यो उनीहरूले यो कुनै पनि एउटा चाहिँ भनौँ न कानुनी प्रक्रियाहरू, एउटा चाहिँ कूटनीतिक प्रक्रियाहरू, एउटा चाहिँ राजनीतिक उच्च चाहिँ एउटा चाहिँ वार्ताहरू नगर्नुको मुख्य कारण नै जोडेको ती नै हो कि जो माटोसँग सम्बन्धित छ उसलाई पीडा हुन्छ।
जस्तो अब तपाईँको भनाइअनुसार मैले बुझेँ होइन, तपाईँको भनाइअनुसार अब यो जुन नेपालको भूमिहरू अतिक्रमण भएको छ, इन्डियाले गरेको छ, यो भूमिले सर्लक्कै अब फेरि नेपालमै ल्याउनका लागि, नेपालको आफ्नो बनाउनका लागि के गर्नुपर्छ होला?
त्यसको निम्ति व्यवस्था परिवर्तन हुनुपर्छ है, त्यसको
पुरै सिस्टम परिवर्तन गर्नुपर्छ भन्नुभयो।
निम्ति व्यवस्था परिवर्तन हुनुपर्छ। र अहिले जो शासक तपाईँले भनिरहन्छ घरिघरि नेपाल सरकार, नेपाल सरकार, वास्तव नेपाल सरकारै छैन नेपालमा, होइन? आज 500 वर्ष हो नेपालमा नेपाल सरकारै छैन, यहाँ त बाहुन सरकार छ, जो हिजो त्यही भारतीयबाट खेदेर आएका, लखेटेर आएका समुदायका मान्छेको सरकार छ यहाँ।
उहाँहरू पनि त नेपाली हो।
कसरी नेपाली हुन्छ? अब उहाँ नेपालमा बस्दा नेपाली हो, यहाँबाट जानु नेपाली होइन भनेर त हाम्रो चाहिँ मङ्गोल दर्शनका जन्मदाता महापुरुष दार्शनिक नेता डाक्टर गोपालले भनिसक्नु छ, उनीहरू यहाँ नेपालमा हुन्छ नेपाली हो, यहाँ बसी उनीहरू नेपाली होइनन्। उनीहरू नेपाली हुन्थ्यो भने त नेपाल भूमिको माया पनि हुन्थ्यो नि त। त्यो नेपाली मात्रै भन्यो भने त व्यवहारिक रूपमा पनि उनीहरू त्यो नेपाली देखाउनु पऱ्यो नि त। त आज उनीहरू शासन व्यवस्थामा बसेको 500 वर्ष भयो, त कहाँनिर उनीहरूले नेपालीपन देखाए त? त्यसले गर्दाखेरि नेपालको सम्पूर्ण कुराहरू व्यवस्थित हुनलाई, सुरक्षित हुनको निम्ति र नेपालको जुन भूगोल आज मिचेको छ, कुन कुन मित्र राष्ट्रले चाहिँ अब मिचेका छन्, त्यसलाई चाहिँ अब हाम्रो चाहिँ वैज्ञानिक रेखाङ्कन सहित विश्व समाजलाई नै राखेर होइन त्यसलाई हामीले फिर्ता ल्याउने काम चाहिँ व्यवस्था परिवर्तन भएपछि मङ्गोलहरूले यहाँका भूमिपुत्रलाई मात्रै गर्छ। अहिलेका चाहिँ यो चाहिँ बाहुनवादी शासक र बाहुनवादी व्यवस्थाले यो गर्दैन, किनभनेदेखि त्यहाँ पनि ब्राह्मणहरू नै छन्, यहाँ पनि ब्राह्मण नै छन्।
जति पनि आजसम्म
यो त उनीहरूको मिलोमतोमा तैँले कुटे यस्तो गर, मैले चाहिँ रु यस्तो गर्छु भनेको मात्रै हो। उनीहरूसँग त्यो पीडा पनि छैन, उनीहरूसँग त्यो नेपालप्रति उनीहरूसँग त्यो माया पनि छैन। यसको उदाहरण त जनताले देखिरहेछ, बारम्बार उनीहरूले चाहिँ सीमा मिचिरहेछ, कहाँनिर चाहिँ उसले चाहिँ एउटा चाहिँ त्यो प्रतिकार गरेको छ।
होइन, त्यो जुन लिम्पियाधुराबाट मानस सरोवरसम्म रोड पुग्दासम्म यो सरकार जानकार भएन होइन।
मानसरोवर जान
यो सरकारलाई थाहा भएन कि हाम्रो देशमा इन्डियाको रोड कुदिरहेको छ, जुन रोड चाइनासम्म पुगिरहेछ, सरकारलाई कसरी थाहा भएन होला?
नै यो ब्राह्मणवादी सरकारलाई थाहा नभएको होइन, यो पहिलादेखि थाहा छ र
थाहा भएर पनि थाहा नपाए जस्तो गरेको भन्नु खोज्नु भयो।
पहिला पनि यो विषयमा त चर्चा भएको नि त। जतिखेर त्रिपक्षीय सम्झौता भयो भन्ने कुरा आयो, हामीले सुन्यौँ नि, चाइना द्विपक्षीय सम्झौता, चाइना र भारत बिचमा चाहिँ त्यो सम्झौता भएपछि जुन त्यहाँ बाटो खोल्ने सुरु कुरा भयो नि, रोड बनाउने, त्यहाँदेखि नै यिनीहरूलाई थाहा छ। त यिनीहरूले मैले के भने यिनीहरू थाहा भइ भए पनि यिनीहरूले मैले भन्दैछु मौन सहमति जनाएको यिनीहरूले, किनभने यिनीहरूसँग त्यो त्यसको विरोध गर्ने हैसियत नै छैन यिनीहरूसँग।
होइन, जनताले पूर्ण रूपमा दबाब दिँदाखेरि सरकारलाई होइन, सम्माननीय प्रधानमन्त्री केपी ओलीज्यूले भन्नुभएको थियो कि नेपालको नक्सा मात्रै बनाउने होइन, नक्सा मात्रै कोर्ने होइन, नक्सा त कोरिहालिन्छ नि, हामीले देशै फिर्ता ल्याउने हो, हामीले चाहिँ भूभागै फिर्ता ल्याउने हो उहाँले भन्नुभएको थियो होइन। यो कुरा लागु भएन ठ्याक्कै, यस विषयमा के भन्न चाहनुहुन्छ तपाईँ?
त्यही त म के भन्छु भने यो उहाँहरूको चाहिँ एकदमै के भन्नु, अब उहाँहरूको यो मित्र राष्ट्र भारतसँग त्यो कुरा राख्ने क्षमता पनि नभएको उहाँहरूसँग होइन। उहाँहरू कस्तो खालको अब एउटा हुनुहुन्छ भने सबै उहाँहरूको कुर्सी, उहाँहरूको सत्ताको मेन अब ताला चाबी नै दिल्लीमा छ क्या। दिल्लीमा भइसकेपछि उहाँले आफ्नो सत्तालाई टिकाउनको निमित्त पनि त्यो कुरा उहाँ राख्न चाहनुहुन्न कि बरु त्यो भूभागहरू कति अलिअलि गर्दै जाँदै गरोस्, आफ्नो कुर्सी यहाँ बचाइरहने उहाँको एउटा चाहिँ त्यो एउटा नालायकीपन भन्छ त्यसलाई कि एउटा आफ्नो कुर्सी बचाउनको निमित्त आफ्नो मुलुक, तपाईँले भन्नुभयो नेपाली नेपाली, उनीहरू पनि नेपाली, नेपाली कहाँ हो त्यो? उनीहरू नेपाली हुँदा हुँदा त आफ्नो कुर्सी बचाउनु निम्ति आफ्नो चाहिँ त्यो भूमि त्यसरी चाहिँ अरूलाई मिच्न दिन्छ र त्यो यो उहाँहरूको चाहिँ नालायकीपन हो है। यो चाहिँ उहाँहरूको एकदमै चाहिँ नेपाल भूमिप्रतिको ठुलो दुष्टता हो, अइमानदारिता हो। जुन भूमिमा बसेर आज उहाँहरू शासन गरिरहनु भएको छ, सत्तामा बसिरहनु भएको छ, प्रधानमन्त्री हुनुभएको छ, सचिव हुनुभएको छ, तर त्यही भूमिमाथि आज उहाँले गद्दार गर्दै हुनुहुन्छ। यो जतिको उहाँहरूको एउटा दुष्टता र नालायकपन अरू के हुनसक्छ कि आफ्नो कुर्सी बचाउनुको निम्ति उहाँले आफ्नो भूमिसँग चाहिँ अब सट्टापट्टा गर्नुहुन्छ भने उहाँलाई कसरी नेपाली भन्न सक्छ? सकिँदैन। त्यसले गर्दा मैले भन्दैछु, त्यसले गर्दा म के भन्न चाहन्छु भने यसलाई समाधान गर्नको निमित्त उहाँहरू सक्नुहुन्न भने उहाँहरू छोडिदिँदा हुन्छ। हामी छौँ नि त, यहाँको भूमिपुत्र छ नि त होइन, उहाँहरूसँग त कुरा राख्नु डर लाग्छ भने त छोडिदिनु पऱ्यो नि त होइन।
तपाईँहरू सम्हाल्नुहुन्छ, तपाईँहरूसँग यो देश सम्हाल्ने क्षमता छ,
क्षमता होइन, हामीले परिआयो भने हामी विश्वको कुनै पनि देशमा सम्हाल्न सक्ने क्षमता मङ्गोलसँग छ।
तपाईहरु जिम्मेवारी लिन सक्नुहुन्छ।
एकदम एकदम मङ्गोलसँग त्यो क्षमता छ। किनभने विश्वमा तपाईँले हेर्नुभयो भने विश्वमा आज उदाइरहेको मुलुकहरू भनेको नै मङ्गोल राष्ट्रहरू हुन्, जहाँ चाहिँ मङ्गोलले चाहिँ शासन व्यवस्था गरेको छ। त्यसले गर्दा हामी कमजोर छौँ भन्ने कुरो होइन। तर के चाहिँ छ भनेदेखि यहाँनिर समस्या के चाहिँ छ भने यहाँका ब्राह्मणवादी सोच, ब्राह्मणवादी सङ्कीर्णताले यहाँका मङ्गोलले चाहिँ केही गर्न सक्दैनन्, यिनीहरूसँग केही छैन भन्ने खालको जुन एउटा चाहिँ सदियौँदेखि एउटा चाहिँ हाम्रो दिमागमा राखी एउटा चाहिँ त्यो घुसाइदिएको छ, त्यसले काम गरे अझै पनि काम गरेको कारणले गर्दा हाम्रो मङ्गोलले त्यो आँट गर्न नसकेको। तर अब त्यस्तो छैन। अब डाक्टर गोपाल गुरुङको महान दर्शन मङ्गोल राष्ट्रवादले हाम्रो मङ्गोलहरूको पनि त्यो चेतनाका आँखा खोलिदिएको छन्। त्यसले गर्दा अब हामी पछि पर्दैनौँ। र यदि अब आर्य बाहुनहरूले साम्राज्यवादी भारतसँग कुरा राख्न सक्दैन भने उनीहरूले छोडिदिए हुन्छ, हामी कुरा गर्छौँ, हामी विश्वलाई समातेर हामी राखेर कुरा गर्न सक्छौँ।
जस्तै अब तपाईँले भन्नुभयो कि नेपाललाई हामी अब सम्हाल्न सक्छौँ भनिराख्दा तपाईँको सङ्गठन यतिखेर दुई धार भएको छ हैन? हामीले जनताले मङ्गोल, यो देशको मङ्गोलको जनताहरूले, मङ्गोल जनताहरूले चाहिँ भनिराखेको छ कि अब शक्ति बाँडफाँट गर्नु हुँदैन, शक्तिलाई एक बनाएर जानुपर्छ भनिराख्दा मैले हिजो मात्रै हैन एमएनओका प्रेसिडेन्ट बुद्धलाल मेचेसँग चाहिँ सम्पर्क गर्नु खोज्दा त्योभन्दा अघिल्लो दिन मैले आफै कल गरेर उहाँलाई भनेको थिएँ, मूलबासी न्युजलाई साथ दिनुहोस्, समय दिनुहोस् भनेको थिएँ। र मैले यो प्रश्न राख्न लागेको थिएँ कि अब एमएनओ र मङ्गोल एमएनओ डिजिजी एक हुन्छ कि हुँदैन भन्ने प्रश्न राख्नु खोज्दाखेरि उहाँ चाहिँ हाम्रो मूलबासी न्युजमा उपस्थिति नै उहाँले जनाउनु भएन, ताकि उहाँले एक दिन अगाडि चाहिँ उपस्थिति जनाउँछु भन्नुभएको थियो हैन। यो सन्दर्भले त उहाँहरू एक हुनुहुन्न कि के हो, एक हुने उहाँहरूको चेष्टा छैन कि के हो हैन, यो देखियो। तपाईँको सोचाइ के छ यसमा, के अलिकति बताइदिनुहोस् न दर्शकहरूलाई।
यसमा चाहिँ म के भन्छु भने व्यक्तिगत रूपमा म उहाँहरूलाई सम्मान गर्छु। व्यक्तिगत रूपमा उहाँहरूसँग हाम्रो कुनै पनि त्यस्तो भनौँ न रिसिभी छैन, होइन?
सङ्गठनित रूपमा त तुच्छता त छ नि तपाईँहरूको, होइन?
अब साङ्गठनिक रूपमा सैद्धान्तिक रूपमा केही तिक्तताहरू छन्, होइन? तर म के भन्न चाहन्छु भनेदेखि अब एकता नै सबै कुरो होइन, काम चाहिँ ठुलो कुरो है, काम चाहिँ गरेर देखाउनु पऱ्यो। र अर्को कुरो सङ्गठन दुई धार भन्नुभयो अथवा फुटेको भन्नुभयो, मलाई लाग्छ यो सङ्गठन फुटेको जस्तो लाग्दैन। किनभनेदेखि जुन डाक्टर गोपाल गुरुङले जन्माउनु भएको मङ्गोल राष्ट्रवाद त हामीसँग छ, जसमा चाहिँ जुन सङ्गठन र जुन सिद्धान्तभित्र चाहिँ अब भनौँ न त्यो आर्यलाई समावेश छैन, होइन?
उहाँहरूले आर्य समावेश गर्नुभयो भन्नु खोज्नु भएको,
आर्यलाई समावेश छैन, होइन, आर्यलाई समावेश छैन।
उहाँहरूले गर्नुभएको छ र?
र त्यसले गर्दाखेरि जो गोपाल गुरुङले जुन 18 वर्षसम्म उहाँले चाहिँ एमएनओलाई पहिला दर्ता नदिँदाखेरि उहाँले लड्नुभयो, त्यसपछि आएर उहाँले कानुनी लडाइँहरू लड्नुभयो, सर्वोच्चमा धेरै मुद्दा लड्नुभयो, होइन? अनि त्यसपछि आएर एमएनओको दर्शनको खातिर उहाँ चाहिँ जेल पर्नुभयो, होइन? चाहिँ दशकौँ उहाँ चाहिँ एउटा भूमिगत हुनुभयो मङ्गोल दर्शन जन्माउनलाई, होइन? त्यो दर्शन त हामीसँग छ। भएपछि यो सङ्गठन दुई धार भएको त मलाई लाग्दैन, होइन?
उहाँले पनि त हामीसँग दर्शन छ भन्नुभएको छ नि।
उहाँले त्यो अब यस्तो हुन्छ, फेरि दर्शन उहाँहरूसँग छ भनेर भन्नको निमित्त दर्शनलाई उहाँहरूले कुन रूपले व्याख्या गर्नुभएको छ? जबकि गोपाल गुरुङले त्यो दर्शन बनाउँदाखेरि यो चाहिँ मङ्गोलहरूको साझा घर भनेर बनाउनु भएको, त्यो मङ्गोलहरूको साझा घर त उहाँले आर्य हालेपछि त्यो मङ्गोलको दर्शन कसरी भयो? त्यसमा त त्यो उहाँहरूको भनाइ हो, त्यो उहाँहरू भनाइ त्यो त भोलिको दिनले, भोलिको इतिहासले, भोलिको समयले बताउने कुरो हो नि।
तर मूल घर त उतै अरे त।
गोपाल गुरुङको दर्शन फाटेको छैन, गोपाल गुरुङको दर्शन दुई धार भएको छैन।
विचलित भएको हो,
गोपाल गुरुङको केही साथीहरूले अब चाहिँ उहाँले चाहिँ अब चाहिँ जस्तो लिम्बुवान, खम्बुवान, तामसालिङ यस्ता अन्य पार्टी जस्तो अब बाहुन नहालिकन अब हाम्रो केही नचल्ने भयो भन्ने हिसाबले बाहुनलाई हालेर जानुभयो। त्यसलाई त्यो होइन त्यो उहाँहरू विचलित भएको, उहाँले चाहिँ अब बाहुन आर्य बिना चाहिँ हाम्रो केही नै चल्दैन भन्ने हिसाबले आर्य आवश्यक छ।
उहाँहरू अलिकति विचलित हुनुभएको गोपाल गुरुङ दर्शनमा
हिजो को पो गोपाल गुरुङ चाहिँ अडिग हुनुहुन्थ्यो, निडर हुन्थ्यो, उहाँ लडिदिनुहुन्थ्यो र हामी उहाँको छत्र छाया चाहिँ जयमङ्गल भन्दै हिँड्थ्यौँ। अब गोपाल गुरुङ नभएपछि त भोलि गएर आर्य हालेन भने त हामीलाई कुट्छ भनेर उहाँले हाल्नुभएको त्यो उहाँहरूको त्यो उहाँहरूको कुरो हो।
डरले डरले हाल्नु भएको भन्नु खोज्नु भएको होइन, डरले हाल्नु खोज्नु भएको उहाँहरूले के हो?
त्यो उहाँले हाल्नुभएको। तर जो अब त्यो उहाँहरूले बुझ्नुपर्छ कसरी भन्ने कुरो, किन सबै कुरो बताएँ, उहाँहरूले आफैले बुझ्ने हो। तर म के भन्छु भने जो गोपाल गुरुङको सिद्धान्त छ मङ्गोल राष्ट्र, त्यो त हामीसँग छ, त्यो त दुई धारमा गएको छैन होइन। त्यसले गर्दा हामी के भन्छौँ भने उहाँहरूको कुरा उहाँहरूसँगै होइन, तर गोपाल गुरुङको कुरा जुन छ, हजुर, हामी चाहिँ के छौँ भने गोपाल गुरुङको सिद्धान्तलाई हामी जहिले पनि एउटा केससँग पनि कुनै पनि बहानामा, समानुपातिक समावेशीको कुरामा, लोकतन्त्रको बहानामा, त्यो दुनियाँ दुनियाँ गरेर हामी त्यो चाहिँ दुनियाँ चाहिँ त्यो खस आर्यलाई हाम्रो सङ्गठन हाम्रो घरभित्र हामी समावेश दिन्नौँ।
अब कार्यक्रमको अन्तिम अन्तिममा आएँ म होइन।
भोलि जब हाम्रो सङ्गठन शक्तिमा पुग्छ, बहुसङ्ख्यक मूलवासीहरू यहाँको सत्ताको चाहिँ बागडोर सम्हाल्ने हुन्छन्, त्यो बेलामा अल्पसङ्ख्यक आर्यहरू चाहिँ अल्पसङ्ख्यक हुन्छन्, त्यतिखेर चाहिँ हामीले चाहिँ उनीहरूलाई मानवाधिकार चाहिँ सुरक्षा गर्नको निम्ति त्यतिखेर उनीहरूलाई समानुपातिक समावेशी मार्फत उनीहरूलाई माथि लगेर दिने हो।
विश्वास दिने।
तर हामीले सङ्गठनभित्र नै नेता बनाउने चाहिँ हामी होइन, सङ्गठनभित्र नेता टिकट दिएर नेता बनाउने चाहिँ हाम्रो सङ्गठनको त्यो हाम्रो सङ्गठनको सिद्धान्तभित्र त्यो पर्दैन।
यतिखेर
त्यसले गर्दा म के भन्छु भने Mongol national organisation doctor Gopal गुरुङको जुन सिद्धान्त छ र गोपाल गुरुङले जन्माएको जुन सिद्धान्त छ यो फुटेको छैन, एउटै छ।
समीचीनज्यू,
त्यसले गर्दाखेरि
जुन सिद्धान्त तपाईँहरूले बोकेर हिँड्नु भएको छ,
यो सिद्धान्तले गोपाल गुरुङले देख्नुभएको सपना पुरा गर्छ र यहाँका मूलवासीहरूलाई शासक पनि बनाउँछ र आफ्नो मुलुक हाँक्न सक्ने एउटा क्षमता पनि दिन्छ। त्यसले गर्दाखेरि जब हामी शक्तिमा आउँछौँ, हामी जस्तोसुकै संसारको जस्तोसुकै मित्र राष्ट्र उहाँसँग बसेर हामी शिर ठाडो पारेर टेबलमा हामी बसेर हामी कुरा गर्न सक्छौँ। यदि हामीमाथि अन्याय यो खालका चाहिँ असमान व्यवहार हुन्छन् भने होइन, हामी उनीहरूसँग टेबल टक गर्न सक्छौँ, हामी शिर निहुराउँदैनौँ। त्यसले गर्दाखेरि गोपाल गुरुङको सिद्धान्तमाथि हामी कम्प्रोमाइज गर्न सक्दैनौँ। त्यसले यो सङ्गठन फुटेको छैन, सङ्गठन यो doctor Gopal Gurung, MNO doctor Gopal Gurung सधैँ रहिरहन्छ।
अब दर्शकहरूले जुन मङ्गोल दर्शकहरूले होइन 80% जुन मङ्गोल दर्शकहरू छ होइन, मुलबासी न्युज उहाँहरूले एकदमै फलो गर्नुहुन्छ होइन, उहाँहरूले बार बार भन्नुहुन्छ कि सङ्गठन एक हुनु पर्यो, एक हुनु पर्यो, एक हुनु पर्यो होइन। जस्तै अब एमएनओले आर्यलाई प्रवेश दियो तपाईँले भन्नुभयो होइन, अब उहाँहरूले यदि आर्यलाई चाहिँ हटाएर उहाँहरू आउनुभयो भने, तपाईँहरूसँग मिल्नु आउनुभयो भने तपाईँहरू एक हुनुहुन्छ फेरि?
त्यसमा म फेरि पनि तपाईँको यो लोकप्रिय मिडिया मुलबासी न्युज मार्फत म के भन्न चाहन्छु भने हामी कहिले पनि एकता विरोधी थिएनौँ, छैनौँ र हुँदैनौँ होइन। तर गल्ती गर्ने साथीहरूले एकताको पहल कदमी उहाँहरूले गर्नुपर्छ र उहाँहरूले जनताको माझमा आत्मालोचना पनि गर्नुपर्छ होइन कि डाक्टर गोपाल गुरुङले Mongol national organisation doctor Gopal Gurung या मङ्गोल दर्शन चाहिँ आर्यको निम्ति बनाउनु भएको होइन। यो मङ्गोलहरूको मुक्तिको लागि हो, मङ्गोलहरूको चाहिँ साझा घर हो, त्यसको निम्ति उहाँले त्यत्रो चाहिँ चुनौती सहनु भएको। यदि साथीहरूकै व्याख्या विश्लेषण अनुसार जाने भए त गोपाल गुरुङलाई चाहिँ 18 वर्षसम्म दर्ता दिएन चाहिँ निर्वाचन आयोगले। मैले फेरि पनि तपाईँको यो लोकप्रिय मिडिया मार्फत दोहोऱ्याउन चाहन्छु कि जहिलेसम्म तिम्रो चाहिँ यो मङ्गोल भन्ने शब्द चाहिँ तिमीले चाहिँ बदलेर आउँदैनौ अथवा यसलाई संशोधन गरेर आउँदैनौ, यो चन्द्र र सूर्य रहन्जेल तिम्रो दर्ता हुँदैन भनेर चाहिँ उहाँलाई भनेको। त्यतिखेर अहिलेको हाम्रो साथी यस्तो हो भने त ए हो त रहेछ, दर्ता नहुने रहेछ यो त भनेर चाहिँ उहाँले पनि संशोधन गरेर लानुहुन्थ्यो नि, मङ्गोल आर्य सङ्गठन भनेर लानुहुन्थ्यो होला नि त। किन उहाँले दर्ता नगरी 18 वर्ष लड्नुभयो भन्दाखेरि हामी सैद्धान्तिक रूपमा अटल हुनुपर्छ, सिद्धान्तमा हामी कहिले पनि विचलित हुनु हुँदैन होइन। त्यसले गर्दाखेरि हामी के भन्छौँ भने उहाँहरूले के गर्नुभयो त्यो उहाँहरूको कुरो, तर हामी चाहिँ जे गर्छौँ नि यसमा चाहिँ हामी कहिले पनि कम्प्रोमाइज गर्दैनौँ। लोकतन्त्रमा मङ्गोलले मङ्गोल भन्न पाउनुपर्छ होइन, आर्यले आर्य भन्न पाउनुपर्छ होइन। तर आर्यको घरभित्र मङ्गोल हाल्नु चाहिँ लोकतन्त्र अनि मङ्गोलको घरभित्र चाहिँ आर्य हाल्नु लोकतन्त्र नभए अलोकतन्त्र भन्ने जुन व्याख्या विश्लेषण छ यो चाहिँ कुनै पनि राजनीतिज्ञलाई यो विश्लेषण गर्न सुहाउँदैन।
लोकतन्त्रले मङ्गोललाई मङ्गोल भन्नु पाउँछ होइन, कुनै जात जातिले म यो जातको भन्नु पाउने अधिकार त छ।
जुन यो एउटा मृत भाषाको रूपमा घोषित भइसकेको संस्कृत भाषालाई फेरि पनि पढाइ सुरु गर्ने जुन खालको एउटा अहिले यो ब्राह्मणहरूले पारित गरेको छ, यसमा हाम्रो चाहिँ विरोध रहनेछ। किनभने यो एउटा युजलेस भइसकेको ल्याङ्ग्वेज हो। संसारले यो चाहिँ डेथ ल्याङ्ग्वेजको रूपमा लिइसकेको कुरो हो। यो कुनै बहुभाषिक बहुसांस्कृतिक भित्र पर्ने भाषा होइन यो, होइन। त्यसले गर्दाखेरि यसको विषयमा हामीले विभिन्न कार्यक्रम गर्ने योजनाहरू छन् र अन्य विषयहरू थुप्रा छन्, भ्रष्टाचारका विषयहरू छन्, होइन, थुप्रो छन्। र अर्को कुरो, त्योभन्दा पनि मुख्य कुरो हाम्रो चाहिँ अब कसरी हुन्छ यहाँका हाम्रा चाहिँ बहुसङ्ख्यक मूलवासी मङ्गोलहरूलाई मङ्गोल राष्ट्रवादको दर्शनको विषयमा उनीहरूलाई जनचेतना जगाउनु छ, देशैभरि घुम्नु छ, होइन। र उनीहरूलाई चाहिँ के भन्छ यो राजनीतिक चेतनशील बनाएर आफ्नो विषयमा जान्ने बुझ्ने बनाएर भोलिको दिनमा चाहिँ अब आफ्नो हक अधिकारको निम्ति चाहिँ उभिन सक्ने बनाउनु छ। र हाम्रो लक्ष्य छ, पहिला पनि मैले तपाईँलाई भनेको थिएँ, 5 वर्षको हाम्रो चाहिँ एउटा चाहिँ कार्यक्रम छ र त्यसपछि 10 वर्षमा चाहिँ हाम्रो सकेसम्म हाम्रो चाहिँ अब यो एउटा लक्ष्यलाई एउटा एचिभ गर्ने हाम्रो योजना छ, पूर्णता दिने हाम्रो योजना छ र यही कुराहरू हाम्रो छन्।
पूर्णता दिनुहुन्छ।
र अब हामीले हाम्रो माटोमाथि चाहे यो आन्तरिक चाहिँ एउटा शासकबाट होस्, चाहे बाहिरी शासकबाट होस्, हाम्रो माटोमाथि भएका जुन थिचोमिचो र अन्यायहरू अब हामी सहन सक्दैनौँ। त्यसले गर्दा ती कुराहरूलाई चाहिँ अब हामीले चाहिँ विस्थापित गर्नको निमित्त अब हामी सशक्त भएर हामी अगाडि बढ्ने हाम्रो सङ्गठनको योजना छ र हामी गर्छौँ।
जस्तो कार्यक्रमको अब हामी अन्त्यमा छौँ, अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्तमा म के भन्न चाहन्छु भने विश्वभरि छरेर रहनुभएका जति पनि मूलवासी मङ्गोल दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ, हाम्रो शुभचिन्तकहरू हुनुहुन्छ, शुभेच्छुक हुनुहुन्छ, यहाँहरूलाई म के भन्न चाहन्छु भने यदि तपाईँहरूले साँच्चै नै आफूलाई मङ्गोल भन्न चाहनुहुन्छ, मङ्गोल रुचाउनुहुन्छ, मङ्गोललाई माया गर्नुहुन्छ भने भावनामा होइन, यथार्थमा आएर तपाईँहरूले चाहिँ आफूलाई बुझ्ने कोसिस गर्नुहोला, होइन। किनभने भावना र यथार्थमा धेरै फरक हुन्छ। त्यसले गर्दाखेरि राजनीतिक कर्मी यदि कसैले आफूलाई भन्छ भने राजनीतिभित्रका त्यसका चाहिँ चरित्रहरू पनि बुझ्नुपर्छ कि के गर्न मिल्छ राजनीतिक कर्मीले, के गर्न मिल्दैन, के भन्न मिल्छ, के भन्न मिल्दैन, अनि यी कुराहरू पनि ख्याल राखेर तपाईँहरू सधैँ अगाडि बढ्नुहोस् र मङ्गोललाई माया गरिदिनुहोस्, आफूले आफूलाई माया गर्नुहोस्, आफ्नो इतिहासलाई कहिलेकाहीँ पल्टाउने काम गर्नुहोस्। यति भन्दै म यहाँहरू सम्पूर्णलाई फेरि पनि यो कोरोनाको जुन जोखिम छ यसबाट सधैँ सुरक्षित रहनुहोस्। यसबाट सुरक्षित रहनको निमित्त अपनाउनु पर्ने जति पनि ती विविध अब व्यावहारिक पक्षहरू छन्, हात साबुनले मिची मिची धुनेहरू, अब 1 मिटरको दूरी कायम, सामाजिक दूरी कायम गर्ने, मास्क लगाउने, होइन, विभिन्न प्रकार चाहिँ अब त्यो चाहिँ अब भिडभाडमा नजाने र आफू पनि सुरक्षित रहनुहोस्, आफ्नो परिवार पनि सुरक्षित राख्नुहोस् र विश्व मङ्गोल समाजलाई पनि सुरक्षित राख्नुहोस् भन्दै म यहाँबाट बिदा हुन चाहन्छु। र तपाईँको यो एउटा मूलवासी न्युजलाई पनि म धन्यवाद दिन चाहन्छु।
हस्त हस्त मूलबासी न्युजमा आइदिनु भयो।
यो लोकप्रिय चाहिँ एउटा तपाईँको यो एउटा सञ्चार माध्यम मार्फत केही कुरा राख्न मौका पाएँ, यहाँलाई पनि धेरै धन्यवाद, मूलबासी न्युजलाई पनि धन्यवाद। जय मङ्गोल।
हस्त मूलबासी न्युजमा आइदिनु भयो, धेरै धेरै धन्यवाद यहाँलाई।
हस्।